नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। पूँजीगत बजारमा सुधारका लागि प्रधानमन्त्री तथा नियामक निकाय, ब्रोकर र लगानीकर्ताबीच छलफल। अनावश्यक त्रासमा नपरी ढुक्क भएर लगानीका गतिविधि अगाडि बढाउन आग्रह।
सार्वजनिक विदा पुनरावलोकन गर्ने गृह कार्यमा सरकार। विदा घटाउने वा परिमार्जन गर्ने सम्बन्धमा अध्ययन गर्न उच्चस्तरीय कार्यदल गठन। प्रतिवेदनका आधारमा विदा क्यालेन्डरमा परिमार्जन हुन सक्ने।
चुरे संरक्षणको लागि बजेट अभाव, सरकारी उद्योगहरूको अवस्था दयनीय रहेकोमा सांसदहरूको गुनासो। बागमती र मध्य प्रदेशमा सञ्चालित उद्योगहरूको अवस्थाबारे थप छलफल गर्नुपर्ने धारणा।
नेपालको कृषि खाद्य प्रणाली सुदृढीकरणका लागि नयाँ परियोजना सुरु। जलवायु स्मार्ट कृषि विस्तारमा अन्तर्राष्ट्रिय सहकार्य अपरिहार्य रहेको कृषिमन्त्री चौधरीको भनाई।
प्रदेशसभाहरू प्रतिपक्षविहीन नहुने र आवश्यक परे काङ्ग्रेस प्रतिपक्षमा बस्न तयार रहेको काङ्ग्रेस उपसभापति शर्माको भनाई। लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्मलाई ख्याल गर्नुपर्नेमा जोड।
अमेरिका इरान युद्ध थप चर्किँदै हर्मुज जलघाटी तनावको केन्द्रमा। युद्धसँगै कूटनीतिक प्रयास भने प्रभावहीन। आफूमाथि हुने आक्रमणको कडा जवाफ दिने दुवै पक्षको प्रतिक्रिया।
र 16 वर्षपछि विश्वकपमा गौरवपूर्ण पुनरागमन गर्दै विश्वविजेता बन्यो स्पेन। विश्वकप यात्रामा 39 वर्षीय मेस्सीले देखाए स्वर्णिम कीर्तिमानको इतिहास। 6 देशमा हुनेछ 2030 को विश्वकप।
माउन्टेन समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले लगानीकर्ताको जायज मागहरू सम्बोधन गरी पुँजी बजार सुधार गर्ने आश्वासन दिनुभएको छ। सोमबार पुँजी बजारका नियामक निकाय, ब्रोकर र लगानीकर्ताका प्रतिनिधिहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले लगानीकर्ताको जायज माग सम्बोधन गर्न सरकार तयार रहेको बताउनु भएको हो। सरकारले पुँजी बजार सुधारका लागि उठाइएका जायज माग कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको प्रधानमन्त्री शाहसँगको भेटपछि स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको पुँजी बजार फोरमका सभापति प्रियराज रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री शाहसँग बजारलाई सन्तुलित बनाउन संस्थागत लगानीकर्ताको भूमिका विस्तार, कर प्रणालीमा सुधार, ब्रोकर मार्फत मार्जिन लेन्डिङ सञ्चालनका लागि आवश्यक नियामकीय व्यवस्था, गैर आवासीय नेपाली एनआरएनलाई छिटो पुँजी बजारमा प्रवेश गराउने व्यवस्था तथा स्टक एक्सचेन्जको पुनर्संरचना गरी प्रविधि मैत्री बनाउने विषयमा छलफल भएको थियो। आइपिओ प्रणालीमा सुधार गर्दै दसकित्ते नीति हटाएर योग्य संस्थागत लगानीकर्ता मार्फत बुक बिल्डिङ प्रक्रियालाई प्राथमिकता दिनुपर्ने, इन्ट्राडे कारोबार सुरु गरी बजारको तरलता र कारोबार परिमाण बढाउनुपर्ने लगायतको माग आफूहरूले राखेको उहाँले जानकारी दिनुभयो।
धितोपत्र बोर्डले चाहिँ नि आइपिओको प्रणालीलाई सुधार गर्नु पर्यो। यो दसकित्ते नीतिदेखि लिएर गएर यो सबै चिजहरू हटाएर बजारलाई चाहिँ नि स्वस्थ बनाउनको लागि चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर मार्फत चाहिँ नि बुक बिल्डिङ प्रक्रिया अपनाएर चाहिँ आइपिओ ल्याउने कुरा गर्नु पर्यो भन्ने किसिमको कुरा गऱ्यौँ। इन्ट्राडे चलाउनु पर्यो, इन्ट्राडे चलाएर बजारको कन्फिडेन्स र भोल्युम बढाउनु पर्यो भन्ने किसिमको कुराहरू गऱ्यौँ। उहाँले यो सबै चिजहरू सुन्नुभयो।
नियामक निकायका प्रमुखहरूले पनि छलफलमा पुँजी बजारमा सुधार आवश्यक रहेको विषयमा सहमति जनाएकोले आफूहरूको माग सम्बोधन हुनेमा आशावादी रहेको पूर्व अध्यक्ष रेग्मीले बताउनुभयो। प्रधानमन्त्री शाहले लगानीकर्तालाई अनावश्यक त्रासमा नपरी ढुक्क भएर लगानीका गतिविधि अघि बढाउन आग्रह गरेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री शाहले पुँजी बजारले रोजगारी सिर्जना र राजस्व वृद्धि गर्नुपर्नेमा जोड दिनुभएको थियो।
सरकारले सार्वजनिक बिदाहरूको पुनरावलोकन गृह कार्य थालेको छ। नेपाल सरकारका सचिवहरूको सोमबारको बैठकले हप्तामा 2 दिन सार्वजनिक बिदा दिन थालेपछि हाल कायम सार्वजनिक बिदा धेरै भएको निष्कर्ष निकालेको हो। ती बिदालाई घटाउने वा परिमार्जन गर्ने सम्बन्धमा अध्ययन गर्न एक उच्चस्तरीय कार्यदल गठन गरिएको छ। गृह मन्त्रालयका सहसचिवहरूको संयोजकत्वमा गठित कार्यदलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यदल, भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधिहरूलाई समावेश गरिएको छ। कार्यदलले 15 दिनभित्र सार्वजनिक बिदाहरूको पुनरावलोकन गरी प्रतिवेदन पेश गर्नुपर्नेछ। सातामा 2 दिन बिदा हुँदा वर्षभरिका अन्य चाडपर्व र बिदाका दिन पनि सरकारी कार्यालय धेरै दिन बन्द हुने र यसबाट मानसिक यसबाट नागरिकहरूमा सेवा प्रवाह हुने भन्दै कार्यदलले प्रतिवेदनको आधारमा आगामी वर्षको बिदा क्यालेन्डरमा केही साबिकका बिदाहरू कटौतीको तयारी गरिएको बताएको छ। यस्तै मालपोत र नापी सम्बन्धी सेवा पूर्ण रूपमा स्थानीय तहलाई हस्तान्तरण गर्ने तयारी समेत गरेको सरकारले जनाएको छ। गत वैशाखमा सरकारले भूमि तथा नापी सम्बन्धी नियमावली संशोधन गरी स्थानीय तहलाई संविधानले अधिकार दिए बमोजिम मालपोत र नापी सम्बन्धी ऐन हस्तान्तरणको बाटो खोलेको थियो। त्यस क्रममा सेवा सञ्चालनका लागि 200 बढी स्थानीय तहले भूमि स्थापना सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा निवेदन दिएका थिए। त्यस्ता निवेदनका आधारमा सेवा सञ्चालनका लागि दक्ष कर्मचारी भएका पालिकाहरूमा क्रमशः सेवा हस्तान्तरण हुँदै आएको छ।
राष्ट्रिय सभा सदस्यहरूले चुरे संरक्षणका लागि पर्याप्त मात्रामा बजेट विनियोजन नगरिएको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सांसदहरूले चुरे संरक्षणको लागि बजेट अभाव रहेको बताएका हुन्। समितिले मधेस तथा बागमती प्रदेशमा सञ्चालनमा रहेका उद्योग, कारखाना तथा राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अनुमान गरेको थियो। अनुगमनको समीक्षा छलफलमा सहभागी नेकपा एमालेका सांसद सोमनाथ पोर्तेलले चुरे क्षेत्रमा संरक्षणका आवश्यक बजेट विनियोजन नभएको देखिएको बताउनुभयो। उहाँले चुरे पहाड संरक्षणका लागि विभिन्न अभियान तथा कार्यक्रमहरू सञ्चालन भइरहे पनि पर्याप्त बजेटको अभावमा प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको बताउनुभयो।
बजेटको अत्यन्तै सानो भोल्युम, काम गर्नुपर्ने धेरै तर बजेटको सानो भोल्युम मात्रै चाहिँ खर्च भइराखेको, गइराखेको, विनियोजन भएको कुरा हामीलाई बताउनु भयो। र खास गरिकन चुरे संरक्षणका सन्दर्भमा पानीलाई कसरी सिन्चित गर्ने, पानीलाई कसरी रिचार्ज गर्ने र मधेसमा तराई मधेसमा पानीको सुक्खा हुने समस्या छ, त्यो समस्यालाई समाधान गर्नका लागि चुरे संरक्षण कार्यक्रमका तर्फबाट गरिरहेका कामहरू बताउनु भएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद गोमादेवी तिमल सेनाले कृषि औजार कारखानाको विकास र प्रवर्धनका लागि सरकारले आवश्यक सहयोग गरेको नदेखिएको बताउनुभयो। उहाँले विगतमा सरकारले प्रत्येक 10 वर्षमा 50 करोड रुपैयाँ दिने शर्त भए पनि त्यसअनुसार सहयोग प्राप्त नभएको अनुगमनका क्रममा कारखानाले जानकारी दिएको पनि बताउनुभयो।
हामीले पैसा दियो, सरकारले पैसा दिएर चलाएको छ भनेर हामीले भनिराखेका थियौँ, तर पैसा दिएको चाहिँ यथार्थ चाहिँ होइन रहेछ। पैसा दिएको होइन रहेछ। 10 वर्षमा 50 करोड दिने भन्ने शर्त रहेछ पहिला सहमति, तर त्यो 1 करोड रुपियाँ दिएको थियो अरे 10% ब्याजमा, अनि उहाँहरूले नलिएर फिर्ता गर्नुभएछ। र अहिले उहाँहरूको भनाइअनुसार हामी सबै त्यहाँ जानेहरूले यही सुन्यौँ।
नेपाली कांग्रेसका सांसद पदम परियारले समितिले हेटौडा कपडा उद्योगको स्थलगत अनुगमन नगरेको प्रति आपत्ति जनाउनुभयो। उहाँले सरकारले उक्त उद्योग सञ्चालनको लागि बजेट समेत विनियोजन गरिसकेको अवस्थामा उद्योगको अनुगमनकारी सरकारले आवश्यक सुझाव दिनुपर्नेमा समितिले त्यस्तो नगरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
अहिले सरकारले हेटौडा कपडा कारखानालाई चाहिँ हामी पुनर्सञ्चालन गर्छौँ भनेर त्यत्रो ठुलो राजनीतिक रूपमा हैन, प्रशासनिक रूपमा त्यत्रो ठुलो चाहिँ र इभन बजेटरी हिसाबले पनि त्यत्रो ठुलो महत्त्व दिइरहँदा हामी त्यहाँ त्यो कम्पनीको भ्रमण गर्ने कुरामा चाहिँ हामी किन चुकेको हो? किन हामीले त्यो कुरालाई प्राथमिकता राख्न सकेनौँ? हैन, कृषि औजार भन्दा त हेटौडा कपडा कारखाना चाहिँ सरकारले सेनालाई जिम्मा लगाएर चाहिँ सञ्चालनमा लिएर आउँछु भनेर भनेको छ भनेदेखि संसदको समिति त्यहाँ जाँदाखेरि चाहिँ त्यो हेर्नु चाहिँ बढी उपयुक्त हुन्थ्यो होला नि त।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले बागमती र मध्य प्रदेशमा सञ्चालित कार्यक्रम तथा उद्योगहरूको अवस्थाबारे थप छलफल गरी सरकारलाई प्रतिवेदन बुझाउनु पर्ने धारणा राख्नुभयो।
किसानले उत्पादन गरेको ताजा, स्वच्छ र स्थानीय कृषि उपज अब बिचौलियाको हात हुँदै होइन, सिधै उपभोक्ताको भान्सासम्म पुग्ने भएको छ। साना किसानको उत्पादनलाई उचित बजार र उपभोक्तालाई गुणस्तरीय अर्गानिक खाद्य सामग्री उपलब्ध गराउने उद्देश्यसहित सञ्चालन हुँदै आएको किसानको पोको अभियान अब देशभर विस्तार गर्ने तयारी गरिएको छ। एक रिपोर्ट।
उपभोक्ताले शुद्ध र स्थानीय उत्पादन खोज्ने तर किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाउने समस्या नेपालमा लामो समयदेखि रहँदै आएको छ। यही समस्या समाधान गर्ने उद्देश्यले नेपाल केन्द्रीय कृषि सहकारी संघले सञ्चालन गरेको किसानको पोको अभियान अहिले प्रभावकारी बन्दै गएको छ। किसानले उत्पादन गरेका कृषि उपजलाई बिचौलिया बिना सिधै उपभोक्तासम्म पुर्याउने यो अभियानलाई अब देशव्यापी रूपमा विस्तार गर्ने तयारी गरिएको छ। एक वर्षदेखि सञ्चालनमा रहेको यस कार्यक्रम मार्फत देशका 69 जिल्लाबाट सङ्कलित कृषि उपज राजधानी काठमाडौँमा उपलब्ध गराइँदै आएको छ। स्वस्थ वातावरणमा उत्पादन भएका अर्गानिक तथा स्थानीय खाद्य वस्तुलाई आकर्षण कपडाको झोलामा किसानको पोको ब्रान्ड मार्फत बिक्री गरिँदै आएको छ। हाल यस पोकामा करिब 32 प्रकारका कृषि उत्पादन समावेश गरिएका छन्। किसानको पोकोमा रसुवाको आलु, ताप्लेजुङको अदुवा, बर्दियाको तोरीको तेल, सिन्धुपाल्चोकको बासमती चामल, झापाको कालो चिया र अकबरे अचार, जुम्लाको फापरको पिठो, सिराहाको रहरको दाल, मकवानपुरको बोडी र मह, मुस्ताङको सिमीको दाल तथा रूपन्देहीको घिउ लगायतका उत्पादन एउटै पोकोभित्र समेटिएका छन्। यसले राजधानीमै बसेर देशका विभिन्न जिल्लाका मौलिक स्वाद उपभोग गर्ने अवसर उपभोक्तालाई दिएको छ।
सहजीकरण गर्छौँ र यसको केही तल ललितपुरकै हाम्रो धोबीघाटमा हाम्रो चाहिँ तपाईँको दुईटा हामीले पसल राखेका छौँ र यस्तै गरी ग्रामीण क्षेत्रमा उत्पादन गरेका साना किसानहरूले उत्पादन गरेका उत्पादनहरूलाई हामीले किसानको पोको नामबाट र हामीले उपभोक्ताको बिचमा चाहिँ उपलब्ध गराउँदै पनि आएका छौँ र अहिले अनलाइनबाट पनि किनबेच गर्न सक्ने वातावरण पनि हामीले बनाएका छौँ।
मौसम अनुसारका उत्पादन सिधै किसानबाट खरिद गरी न्यून नाफामा बिक्री गरिने भएकाले उपभोक्ताले उचित मूल्यमा गुणस्तरीय वस्तु पाउँछन् भने किसानले पनि आफ्नो उत्पादनको न्यायोचित मूल्य प्राप्त गरिरहेका छन्। बिचौलियाको भूमिका हटाइएकाले 10 देखि 15 रुपैयाँसम्म मात्रै मार्जिन राखेर बिक्री गरिँदा किसानको आम्दानी बढ्नुका साथै उपभोक्ताको विश्वास पनि मजबुत बन्दै गएको छ। कृषिमा आधुनिकीकरणसँगै बहुराष्ट्रिय कम्पनीका बिउ बिजनको प्रयोग बढ्दै जाँदा नेपालका स्थानीय जातका बाली र मौलिक स्वाद हराउने जोखिम बढेको छ। यता चुनौतीबीच किसानको पोकोले स्थानीय प्रजातिका अन्न, दाल, तेल, मसला र अन्य कृषि उत्पादनको संरक्षण गर्दै स्वदेशी उत्पादनलाई बजारसँग जोड्ने महत्त्वपूर्ण भूमिका खेल्यो छ। यस अभियानले केवल व्यापार मात्र होइन, नेपालको कृषि जैविक विविधता जोगाउने प्रयास समेत गरेको छ। अर्गानिक र स्थानीय उत्पादन खोज्ने उपभोक्ताका लागि किसानको पोको अब डिजिटल माध्यमबाट पनि सहज बनेको छ। इच्छुक उपभोक्ताले अनलाइन मार्फत अर्डर गरी देशका विभिन्न जिल्लाका स्वच्छ र मौलिक कृषि उत्पादन घरमै मगाउन सक्ने व्यवस्था गरिएको छ।
अरू बेला यस्तो छ, अब हाम्रो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले चाहिँ एउटा आउटलेट चाहिँ अफिसमै छ, अनि त्यो सँगसँगै हाम्रो डिजिटल मार्केटिङहरू पनि छ होइन, जस्तै सोसल मिडियाहरू भयो, विभिन्न सामाजिक सञ्जालहरूबाट हामीले एडभर्टाइज पनि गरिरहेका हुन्छौँ। त्यो सँगसँगै अनलाइन पनि छ हाम्रो, हजुर अनलाइन सिस्टम पनि छ। साथै अहिले चाहिँ धेरैजनाहरूले चाहिँ थाहा पाइसक्नु पनि भएको छ, अफिसमै आएर सामानहरू लिने कन्ट्याक्ट मार्फत सप्लाई भइरहेछ।
यसले वैदेशिक रोजगारीतर्फ पलायन भइरहेका युवालाई कृषिमा सम्भावना रहेको सन्देश पनि दिएको छ। कृषिमा पनि सम्मानजनक आम्दानी गर्न सकिन्छ भन्ने विश्वास बढ्दै जाँदा ग्रामीण क्षेत्रमा पनि कृषि उद्यम विस्तार हुने अपेक्षा गरिएको छ। स्थानीय स्तरमा खेर जाने कृषि उत्पादनलाई मूल्य अभिवृद्धि गरी बजारसम्म पुर्याउने कामले किसानमा नयाँ उत्साह थपेको छ। यस अभियानको विस्तारसँगै किसान र उपभोक्ता बीचको दूरी घट्दै जाने, स्थानीय उत्पादनले नयाँ बजार पाउने र नेपालको कृषि अर्थतन्त्रलाई थप टेवा पुग्ने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा सुदूरपश्चिम र कर्णालीको पहाडी क्षेत्रका केही ठाउँ बाहेक देशका धेरै ठाउँमा पानी परेको छ। सिन्धुपाल्चोक, रूपन्देही, दाङ लगायतका जिल्ला र आसपासमा आरी घोप्टे वर्षा भएको छ। अन्य जिल्लाहरूमा पनि खेतीपातीका लागि पर्याप्त वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागले बुधबारदेखि वर्षा क्रमशः कम हुँदै जाने जानकारी दिएको छ। अहिलेसम्म मनसुनको न्याय चापिए रेखा सरदर ठाउँभन्दा उत्तरतर्फ रहेकाले देशभर वर्षा भइरहेको विभागको भनाइ छ। सोमबार र मंगलबार देशका विभिन्न ठाउँमा वर्षा भए पनि बुधबारदेखि वर्षा क्रमशः कम हुँदै जाने सम्भावना छ। राति मधेस, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराईका धेरै ठाउँमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको अर्यालले जानकारी दिनुभयो। त्यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। विभागका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराईका एक दुई ठाउँमा राति मुसलधारे वा आरी घोप्टेसम्मको वर्षा हुन सक्नेछ। ती क्षेत्रमा बाढी, पहिरो, डुबान तथा गेग्रान बहावको जोखिम रहेका क्षेत्रमा आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा देशभर विपदजन्य 62वटा घटना भएको छ। सो अवधिमा मुलुकभरका विभिन्न भागमा बाढी पहिरो, डुबान, सर्पदंश जस्ता प्राकृतिक विपदका घटना भएका छन्। प्राविधिकको अनुसार घटनामा 2 जनाको मृत्यु र 15 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा 11वटा सडक अवरुद्ध भएको छ। प्राधिकरणले सार्वजनिक गरेको दैनिक विपद बुलेटिन अनुसार विपदका कारण करिब 12,27,000 बराबरको अनुमानित आर्थिक क्षति भएको छ। घटनामा 6वटा चौपाया पनि क्षति भएको बताइएको छ। पछिल्लो 24 घण्टामा 18 जिल्लामा 26वटा पहिरो, 13वटा सर्पदंश, 8वटा आगलागी, 7वटा अविरल वर्षा, 5वटा जनावर आक्रमण तथा 3वटा बाढीका घटना भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख गरिएको छ। ती घटनाबाट 47 जिल्ला प्रभावित भएको र उद्धारका लागि सुरक्षा निकायका 267 जना जनशक्ति परिचालन भएको प्राधिकरणले जनाएको छ। शनिबार र आइतबार देशका विभिन्न स्थानमा भएको मध्यम भारी र अति भारी वर्षाका कारण बाढी पहिरो, डुबान जस्ता विपदका घटना बढ्न सक्ने भन्दै प्राधिकरणले प्रतिकार्यका लागि व्यापक तयारी गरेको समेत जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गतका ठूला र लामा पुलहरूलाई ल्यान्डमार्क ब्रिजका रूपमा विकास गर्ने सडक विभागको नीति अनुरूप विभिन्न स्थानमा पुल निर्माण कार्य भइरहेका छन्। काकडभिट्टादेखि लौहीपुरसम्मको 95 किलोमिटर सडक खण्डमा निर्माण भइरहेका 6वटा ठूला पुलमध्ये 585 मिटर लामो रतुवा पुलको निर्माण कार्य 50% भन्दा बढी सम्पन्न भएको हो। कोरियाली परामर्शदाता कम्पनी सोसुङले डिजाइन गरेको यो पुल आधुनिक आर्च स्टिल ट्रस प्रविधिमा आधारित छ। पुलको कुल चौडाइ 16.5 मिटर रहने काकडभित्ता लौकही सडक योजना पश्चिम खण्डका योजना प्रमुख जगत प्रजापतिले बताउनुभयो, जसमा डबल लेन सहित सर्भिस लेन र फुटपाथको समेत व्यवस्था गरिएको र पुललाई कलात्मक र बलियो बनाउन 87 देखि 90 मिटरसम्मका लामा स्पानहरू राखिएका छन्। यी तीनवटै पुलको कुल निर्माण लागत करिब 5.5 अर्ब रुपैयाँ रहेको छ। सम्झौता अनुसार सन् 2027 फेब्रुअरी 2 सम्ममा पुलको निर्माण सम्पन्न गरिसक्नु पर्नेछ।
होइन, स्टिल ट्रस धेरै छ। यो चाहिँ अलि यसको चौडाइ चाहिँ लगभग हाम्रो 16.5 मिटरको चौडाइ छ र यसको स्प्यान चाहिँ लगभग 90 मिटरको 87-88 मिटर जतिको छ। यसको चाहिँ त्यो हिसाबले यो चाहिँ यो डिजाइन चाहिँ हाम्रो कोरियन सोसुङ मेरो कन्सल्ट्यान्ट कोरियन डिजाइनरबाट भएको छ। नयाँ चाहिँ होइन, तर यसकोमा चाहिँ चौडाइ ठुलो, double lane plus service lane र फुटपाथ सहितको प्रोभिजन भएकोले 16.5 मिटरको चाहिँ चौडाइ छ र स्प्यान पनि ठुलो छ।
प्रजापतिका अनुसार वर्षायाममा चीनबाट स्टल ढुवानी गर्न सडक अवरोधका कारण केही समस्या देखिए पनि अन्य प्राविधिक र समन्वयका कार्यहरू सुचारू रहेका छन्। विद्युतीय तार स्थानान्तरण लगायतका समन्वयका कामहरू सम्पन्न भइसकेका छन्। करिब 80 वर्ष आयु हुने अनुमान गरिएको यो पुलले आगामी 50 वर्षसम्मको सवारी चापलाई सहजै धान्न सक्ने प्राविधिकहरूको दावी छ।
नेपालमा कृषि खाद्य प्रणालीको सुदृढीकरण परियोजना सुरु भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमबीच परियोजनाको शुभारम्भ गरिएको हो। परियोजनाको शुभारम्भ कार्यशालालाई सम्बोधन गर्दै कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले नेपालमा जलवायु स्मार्ट कृषि विस्तारको लागि अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण र जलवायु स्मार्ट प्रविधि मार्फत रूपान्तरण गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। यी लक्ष्य हासिल गर्न चीन सरकार, सिडका, एफओ तथा अन्य विकास साझेदारको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय साझेदारीमा आधुनिक पूर्वाधारको निर्माण गरी कृषि उत्पादनमा वृद्धि, खाद्य सम्प्रभुता सुनिश्चित गर्ने तथा दिगो मूल्य श्रृङ्खला विकास गर्ने बताउनुभयो।
नेपाल सरकारले कृषिको आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकरण तथा आधुनिक परीक्षण प्रयोगशालाको निर्माण एवं दायरा विस्तारलाई आफ्नो उच्च नीतिगत प्राथमिकता राखेको छ र नवपरिवर्तन र जलवायु स्मार्ट, क्लाइमेट स्मार्ट प्रविधिको अधिकतम उपयोग मार्फत उत्पादन वृद्धि गर्ने, दिगो मूल्य श्रृङ्खला भ्यालु चेन विकास गर्ने, महिला तथा सीमान्तकृत समुदायको सशक्तिकरण गर्दै समावेशी आर्थिक वृद्धि हासिल गर्ने हाम्रो प्रमुख राष्ट्रिय लक्ष्य हो।
नेपालको कृषि तथा खाद्य प्रणालीलाई थप प्रभावकारी र सुदृढ बनाउने उद्देश्यका साथ चिनिया सरकारको आर्थिक सहयोगमा यो परियोजना सुरु गरिएको नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले बताउनुभयो। राजदूत माओमिङले दुई देशबीचको कृषि सहकार्यलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
China and Nepal are connected by mountains and rivers, and the two countries have enjoyed broad prospects for agricultural cooperation. The project, funded by the Global Development and South-South Cooperation Fund of CIDCA, reflects China's firm commitment to implementing the Global Development Initiative and supporting developing countries in strengthening agricultural development capacity.
यो नयाँ परियोजनाले प्रविधि हस्तान्तरण, तालिम र ज्ञान आदान प्रदानका माध्यमबाट नेपाली कृषकहरूको क्षमता अभिवृद्धि गर्ने र कृषि क्षेत्रको उत्थानशीलता बढाउने लक्ष्य राखेको छ। यस सहकार्यले सन् 2030 सम्मको संयुक्त राष्ट्र सङ्घीय दिगो विकास लक्ष्य हासिल गर्न सहयोग पुग्ने र नेपाल चीन मैत्री सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास लिएको छ।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रदेश सरकारहरू प्रतिपक्षविहीन बन्न नहुने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपसभापति शर्माले प्रदेश सरकार गठन र सञ्चालनका क्रममा लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्मलाई ख्याल गर्नुपर्नेमा जोड दिनुभएको हो। शर्माले पछिल्लो समय प्रदेश सरकारहरूमा सत्ता साझेदार दलहरूबीच केही समस्या देखिएको स्वीकार गर्दै ती विषयमा आन्तरिक संवाद र अभ्यासहरू भइरहेको जानकारी दिनुभयो। प्रदेश सरकारहरूको फेरबदल र नयाँ सरकार गठनको प्रक्रियामा प्रतिपक्षको परिकल्पना अपरिहार्य रहेको उहाँको तर्क छ। लोकतान्त्रिक प्रणालीलाई जोगाउन आवश्यक परे नेपाली कांग्रेस आफू प्रतिपक्षमा बस्न तयार रहेको, तर सबै मुख्य दलहरू एउटै सरकारमा ओत लाग्ने प्रवृत्ति उपयुक्त नहुने शर्माले स्पष्ट पार्नुभयो।
प्रदेश सरकारहरूको सन्दर्भमा उब्जिएको समस्याको एउटा चुरो त्यहाँ सम्बन्धित छ र हामी प्रदेश सरकारहरू बन्दै गर्दा, हेरफेरहरू हुँदै गर्दा प्रतिपक्षविहीन प्रदेशको परिकल्पना नगरिकन हामी टुङ्गोमा पुग्न चाहन्छौँ। त्यसको लागि आवश्यक पर्यो भने नेपाली कङ्ग्रेस पार्टी आफू बरु प्रतिपक्षमा बस्न तत्पर हुन्छ, तर नागरिकको अभिमतभन्दा, निर्वाचनको अभिमत र नागरिकको पछिल्लो मनोविज्ञानभन्दा बाहिर गएर भए यदि सबै मुख्य दलहरू एउटै सरकारमा अटेर बस्नुपर्छ भन्ने मान्यता राख्दैन।
यस्तै उपसभापति विश्वप्रकाश शर्माले पार्टीको आगामी 15औं महाधिवेशनका लागि पार्टीभित्र वृहत छलफल र संवाद भइरहेको जानकारी समेत दिनुभयो। उपसभापति शर्माले सभापति गगन कुमार थापा, पार्टी नेतृत्व र अन्य सदस्यहरूबीच सबैको सहज सहभागिता सुनिश्चित गर्ने वातावरण निर्माण गर्न निरन्तर छलफल भइरहेको बताउनुभयो।
पार्टीको आदरणीय सभापति गगन कुमार थापा र सिङ्गो नेपाली काङ्ग्रेस पार्टी र नेतृत्व नेपाली काङ्ग्रेस पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबैले सहभागी बन्ने वातावरण सहजता बनाएर जानुपर्छ भनेर संवाद छलफलहरू भइरहेको छ। त्यो सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। आन्तरिक जीवनको सन्दर्भमा आज तपाईँहरूबाट भरे उठ्ने जिज्ञासामा सुरुवातमै म यो स्पष्ट गर्न चाहन्छु।
पार्टीभित्र भइरहेका यी छलफलहरूले सकारात्मक निष्कर्ष निकाल्नेमा आफू पूर्ण रूपमा विश्वस्त रहेको शर्माले उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
श्रावण महिनाको पहिलो सोमबार पशुपतिनाथ मन्दिर क्षेत्रमा भक्तजनहरूको उल्लेखनीय भिड लाग्यो। भगवान शिवप्रति आस्था राख्ने हजारौं श्रद्धालुहरू भक्तजनहरूलाई देशका विभिन्न स्थानबाट दर्शन गर्नका लागि पशुपति पुगे। बिहान सबेरैदेखि नै मन्दिर परिसरमा भक्तजनहरूको लामो लाइन देख्दा चाप व्यवस्थापन गर्न मन्दिरका चारवटै ढोका खुल्ला गरिए, जसका कारण श्रद्धालुहरूले सहज रूपमा दर्शन गर्न पाएका छन्। एक रिपोर्ट।
बिहान 9 बजे हिँडेको, आउँदाखेरि 9:30 भएको थियो। 9:30देखि अहिलेसम्म लाइन बसेर पूजा सकाएको। अब एउटा आस्था भगवानप्रतिको, म भेज हो, माछा मासु खाँदिनँ, यसै पनि भगवानप्रति एकदम विश्वास छ। झन् शिवजीको त साउनमा हुने नै भयो।
त सधैँ यहाँ आइरहने हो, पूजापाठको काम गराउँछु होइन। अब म यतै बसेर कामहरू गर्ने काम गर्छु, जजमान काम गर्छु होइन। अब आज विशेष के हो भन्दाखेरि श्रावणको सोमबार भनेको शिव पार्वतीले शिवजीलाई चाहिँ व्रत बसेर चाहिँ पाएको हुनाले गर्दा श्रावण सोमबार चाहिँ अति इम्पोर्टेन्ट मानिन्छ र श्रावणको चारवटै सोमबारमा चाहिँ व्रत बस्नाले सुख शान्ति समृद्धि, घरमा धन धान्य र सोचे आँटेको काम परिपूर्ण हुने जनविश्वास छ, चलिआएको छ।
धेरै आनन्द प्राप्त भएको छ र अहिले पहिलो पहिलो सालभन्दा पनि धेरै राम्रो व्यवस्थापन गरिबक्सिया रहेछ यहाँको समितिले। म बागेश्वरीदेखि नै हिँडेर आएँ, सबै ठाउँमा राम्रो व्यवस्थापन देखियो र भक्तजनहरूको लागि पनि सहज तरिकाले केही थोरै समय लाइन बसेर सहज तरिकाले पशुपतिनाथ बाबाको दर्शन गर्ने राम्रो वातावरण बनेको रहेछ। हामीले पनि दर्शन गऱ्यौँ पशुपतिनाथ बाबालाई र आज बाबाको प्रसादको रूपमा हामीले भोले बाबालाई पनि लिएर हिँडेका छौँ। मेरो साथमा पाथिभरा माता लगायतका टिम भक्तजनहरू आइबक्सिएको छ। धेरै आनन्द प्राप्त भयो।
अनि यसो भगवान्सँग दर्शन होस्, आफ्नो भविष्यको लागि केही माग्न पाऊ, त्यही भएर आएको। खासमा त म व्रत गर्दिनँ, तर आज गर्छु जस्तो छ, किनभने अहिलेसम्म केही खाएको पनि छैन। अब भगवान्को नाममा आज गरौँ जस्तो छ भनेर आज गर्छु। हल्का किसिमको अलिकति विकृति पनि देखिन्छ कि अलि धार्मिकको नाममा टिकटक सिकटक चलेको छ नि, त्यो पनि हेर्न मिल्छ। तर गाउँतिर यस्तो छैन कि गाउँतिर एकदम अर्ग्यानिक पूजा हुन्छ नि, त्यस्तो खालको पूजा हुन्छ कि त्यही मात्र फरक छ, न त यहाँको विशेषता त बेग्लै छ। धार्मिक विशेषतालाई हेर्नु, पशुपतिनाथको विशेषता एकदम राम्रो छ, विश्वभरिमै राम्रो छ, धेरै राम्रो धार्मिक स्थल पनि हो होइन, बहुमूल्य धार्मिक अवस्था त्यो पनि बोकेको छ, त्यस्तो छ के।
श्रावण महिनाको पहिलो सोमबारको अवसरमा चाहिँ हामी चाहिँ अहिले काठमाडौँको पशुपतिनाथ मन्दिरको प्राङ्गणमा छौँ। हामीले चाहिँ यहाँ पूजा गर्न आउनुभएका भक्तजनहरूलाई चाहिँ यहाँको अवस्था कस्तो थियो भनेर सोधेका थियौँ र भक्तजनहरूका अनुसार चाहिँ यहाँको व्यवस्थापन चाहिँ पहिलेका वर्षहरूको तुलनामा चाहिँ एकदमै राम्रो बन्दै गइरहेको छ र अहिले चाहिँ पशुपतिनाथ मन्दिरको प्राङ्गणमा चाहिँ भक्तजनहरूको चाहिँ एकदमै घुइँचो लागिरहेको छ र भक्तजनहरूले चाहिँ आफ्नो आस्था अनुसार चाहिँ पूजा गरिरहनु भएको छ। कतिपयले चाहिँ पूजा गर्दै हुनुहुन्छ, कतिपय लाइनमा हुनुहुन्छ, कतिपयले चाहिँ पूजा गरेर फर्किसक्नुभयो, कतिपयले चाहिँ आफ्नो दीर्घायुको कामना गरेर व्रत बस्नु भएको थियो भने कतिपयले चाहिँ आफ्नो परिवारको दीर्घायुको कामना गरेर चाहिँ व्रत बसेर पूजा गरिसक्नु भएको थियो। र खास गरी भन्नुपर्दा श्रावण महिनामा चाहिँ भक्तजनहरूको चाहिँ यो पशुपतिनाथ मन्दिर प्राङ्गणमा अथवा भनौँ पशुपतिनाथ मन्दिरको पूजा गर्न चाहिँ एकदमै भिड लाग्ने गर्दछ र यहाँको व्यवस्थापन पनि एकदमै राम्रो छ र यहाँ आउनुभएका अशक्त तथा बिरामीहरूका लागि पनि सुविधा रहेको छ र यसलाई चाहिँ थप यस्तै व्यवस्थापनलाई चाहिँ कायम राखेर चाहिँ आउँदा साताहरूमा पनि यस्तै व्यवस्थापनहरू कायम राख्यो भने चाहिँ अझ भक्तजनहरूलाई चाहिँ सहज हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सृजना सापकोटा।
गत आर्थिक वर्षभर वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने नेपालीको संख्या 7,92,187 पुगेको छ। श्रम स्वीकृतिको तथ्याङ्क अनुसार औसतमा प्रत्येक महिना करिब 66,000 नेपाली रोजगारीका लागि विदेशिएका छन्। सबैभन्दा धेरै श्रम स्वीकृति वैशाख महिनामा जारी भएको छ। उक्त महिनामा 74,429 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। त्यसपछि कार्तिकमा 73,094 र माघमा 70,503 जनाले श्रम स्वीकृति प्राप्त गरेका छन्। यस्तै असारमा 69,362, साउनमा 68,110, भदौमा 67,972, मङ्सिरमा 65,705, असोजमा 64,634, पुसमा 62,559, जेठमा 61,072 तथा चैतमा 61,819 जनाले श्रम स्वीकृति लिएका छन्। सबैभन्दा कम श्रम स्वीकृति फागुन महिनामा जारी भएको छ। उक्त महिनामा 52,944 जनाले मात्रै वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। तथ्याङ्कले नेपाली युवाको वैदेशिक रोजगारी प्रतिको आकर्षण अझै उच्च रहेको देखाएको छ। देशभित्र पर्याप्त रोजगारीका अवसर सिर्जना हुन नसक्दा प्रत्येक वर्ष लाखौं नेपाली रोजगारीका लागि विभिन्न मुलुकतर्फ जाने क्रम जारी छ।
भूमि समस्या समाधान समितिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासहरूलाई जग्गा उपलब्ध गराउने तथा व्यवस्थापन गर्ने प्रतिक्रिया अन्तर्गत 35 दिनभित्र निवेदन दिन सार्वजनिक सूचना जारी गरेको छ। समितिले एक सूचना प्रकाशित गर्दै सम्बन्धित स्थानीय तहमा बसोबास गर्दै आएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई समितिले तोकेको ढाँचा अनुसार निवेदन फारम भरी स्थानीय तहले तोकेका स्थानमा खटिएका लगत सङ्कलनकर्ताहरूलाई 35 दिनभित्र निवेदन पेश गर्न आग्रह गरेको हो। समितिका अनुसार यो सूचना प्रकाशित भएका स्थानीय तहहरूमा जग्गा वितरण तथा बसोबास व्यवस्थापनको प्रक्रिया अघि बढाउन आवश्यक विवरण सङ्कलन गरिनेछ। यसअघि लागत सङ्कलनको सूचना प्रकाशित भइसकेका स्थानीय तहका हकमा भने यो सूचना अन्तिम हुने जनाइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
देशको बजेटको ठूलो हिस्सा अहिले विदेशी ऋण र अनुदानमा निर्भर हुँदै गएको छ। विकासका पूर्वाधार निर्माणका लागि लिने ऋण उत्पादनशील क्षेत्रमा प्रभावकारी रूपमा प्रयोग हुन नसक्दा ऋणको भार नेपालीको थाप्लोमा झन्झन थपिँदै गएको छ। एक रिपोर्ट।
विकास निर्माणका लागि स्रोत अभाव भएपछि सरकारले आन्तरिक र बाह्य ऋण लिँदा सार्वजनिक ऋणको बोझ बढ्दै गएको हो। हाम्रो राजस्व वृद्धि कमजोर हुनुका साथै पुँजीगत खर्च पनि प्रभावकारी छैन। विदेशी ऋण आफैमा खराब भने होइन, तर यसको सही व्यवस्थापन र उपयोग हुन नसक्दा राष्ट्रिय अर्थतन्त्रमा थप भार पर्ने खतरा हुन्छ। त्यस्तै ऋण लिएर सुरु गरिएका धेरै आयोजनाहरू वर्षौंसम्म पूरा हुन नसकेर अलपत्र अवस्थामा छन् भने सरकारले हरेक वर्ष उठाउने ऋणको ठूलो हिस्सा पुरानो ऋणको सावा र ब्याज तिर्नमै खर्चिनुपर्ने अवस्था बढ्दो छ। जुन उद्देश्यले वैदेशिक ऋण लिएको हुन्छ त्यस काममा ऋण लिएको रकम प्रभावकारी रूपमा सदुपयोग नहुँदा सरकारले प्रत्येक वर्ष ऋण लिनुपर्ने बाध्यता बढ्दै गएको छ। विगतदेखि वर्तमानसम्मको सरकार ऋण लिएर घिउ खाने धाउनमा छ। ऋण लिएको विषयमा काम गर्ने त अहिले पनि सुरसार छैन।
अब विरोधको लागि विरोध गर्नलाई सजिलो छ, हेर्नुहोस् होइन। रिसोर्स, आन्तरिक रिसोर्स कमजोर भएको मुलुकमा जुन सरकार आए पनि राज्य चलाउनको लागि ऋण चाहिँ अपरिहार्य नै देखियो कि। अब पहिला पहिला यदि खराब ऋण छ नेपालीको प्रत्येकको टाउकोमा यति छ उति छ भनेर जुन कुरा गरियो नि, अब विरोध पनि भयो। अब अहिले आएर चाहिँ त्यो त अब कि त यो ऋण विदेशी ऋण स्टपै हुनुपर्थ्यो होइन। ल पहिला त पो ऋण लिएर बिगारेका रहेछन्, ऋणमा डुबाएका रहेछन् मुलुकलाई।
देशमा भएको आम्दानीका स्रोतहरूको खोजी नगरी सरकारले ऋण लिने परम्परा कुनै नयाँ भन्ने होइन। पहिलेका सरकारले पनि ऋण लिँदै आएका थिए र अहिलेका सरकारले पनि सोही काम दोहोऱ्याइरहेको छ। यसरी ऋण लिइरहँदा देशमा भएका युवा भने बेरोजगार भएर बस्नु परेका छन् भने धेरै युवा विदेश पलायन भइरहेका छन्। गाउँ अहिले वृद्धाश्रम जस्तै भइसकेको छ। देशमै बसेर केही गर्ने वातावरण छैन। शिक्षा, स्वास्थ्य, विद्युत लगायतका दैनिक जीवनका आधारभूत आवश्यकतामा समेत कर लगाएर गरिब, विपन्न, मजदुर र निम्न आय भएका वर्गको सरकारले उठीबास लगाउने संकेत देखाएको छ।
हामीलाई चाहिँ नयाँ नयाँ आए, 24 वर्ष चाहिँ अब सत्ता चल्छ, अब देशले काँचुली फेर्छ भनेको त भएन। त्यो हामीले सोचेको त भ्याउताका आन्द्रा जस्तो पो भयो, छिटै कुही गयो क्या। अब यहाँ मान्छे मात्रै बदलिए, नीति नियम बदलिएन। अब कुनै पनि मान्छे बदलिने, फेरि त्यसले त्यसै गरी थिच्ने।
विदेशी ऋण लिएर चालु खर्च धान्ने र नागरिकका आधारभूत आवश्यकतामा कर बढाउने नीतिले दीर्घकालीन रूपमा अर्थतन्त्रलाई टेवा पुर्याउँदैन।
ठूला जलविद्युत आयोजना, अन्तर्राष्ट्रिय व्यापारिक नाका जोड्ने द्रुत मार्ग र व्यवस्थित औद्योगिक क्षेत्र निर्माणमा विदेशी ऋण सदुपयोग गर्न सक्छ। सरकारले उत्पादन र विकास निर्माणमा ऋणको रकम सदुपयोग गर्ने लक्षण अहिलेसम्म देखाएको छैन। कृषि क्षेत्रको उत्पादन बढाउन समयमै मल, आधुनिक सिँचाइ र शीत भण्डारको व्यवस्था गरी आयात प्रतिस्थापन गर्ने विषयमा सरकारको ध्यान र योजना नै छैन।
नेपालको बाध्यता कति छ, नेपालको स्रोत साधन कति छ, नेपालको सीमितता कति छ, त्यसबाट नेपालले आफै आत्मनिर्भर भएर अहिलेको समयमा आत्मनिर्भर हुन सक्छ सक्दैन त्यो थाहा छैन, तर अहिलेको समयमा नेपालको स्रोत साधन आफैले प्रयोग गरेर नेपालमै रोजगारी सिर्जना गरेर नेपाली युवाहरूलाई विदेश जानबाट रोक्न सक्ने गरी नीतिहरू कार्यक्रमहरू ल्याएर मुलुकलाई समृद्धिको बाटोमा लैजानु पर्नेमा पहिला आफूले त्यही कुरालाई एउटा पपुलिस्ट बन्ने नाममा त्यसको विरोध गर्ने र अहिले लिने कुरा त त्यति सान्दर्भिक भएन।
सरकारले ऋण लिएर सुरु गरेका विकास परियोजनाहरू पनि अनियमितताको भुमरीमा परेका छन्। भविष्यमा राम्रो प्रतिफल दिन्छन् कि भन्ने आशा गरेर चित्त बुझाउन सकिने अवस्था कतै छैन। सरकार र सरकारका सल्लाहकार बीचको टकरावको श्रृङ्खला हेर्दा देशमा पूर्ण बहुमत प्राप्त सरकारको समय पनि त्यत्तिकै खेर जाने संकेत देखिन थालेको छ। नेपालले प्रत्येक वर्ष वैदेशिक ऋण लिने काम पूर्ण रूपमा रोक्न त नसक्ला, तर ऋण लिएको रकम प्रशासनिक खर्चभन्दा उत्पादनशील र पुँजी निर्माणका क्षेत्रमा सही सदुपयोग गर्न भने भुल्नु हुँदैन। सरकारले लिने ऋणको भार चाहिँ हरेक नागरिकको थाप्लोमा पर्छ, तर सरकारले ऋण सदुपयोग भए नभएको विषयमा आम जनतालाई जानकारी भने दिँदैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिकाले इरान विरुद्ध लगातार नवौं रात हवाई आक्रमण सञ्चालन गरेपछि पश्चिम एसियामा युद्ध थप चर्किएको छ। अमेरिकी आक्रमणसँगै कुवेत, बहराइन, जोर्डान र सिरियासम्म सुरक्षा अवस्था तनावपूर्ण बनेको छ भने इरानले पनि आफ्नो प्रतिक्रियाहरूलाई तीव्र बनाएको जनाएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले इरानमाथि नयाँ हवाई आक्रमण सुरु गरिएको पुष्टि गर्दै यसको उद्देश्य हर्मुज जलघाँटीमा व्यापारिक जहाज तथा नागरिक जल यातायातमाथि आक्रमण गर्न प्रयोग भइरहेका इरानी सैन्य क्षमताहरूलाई कमजोर पार्नु रहेको जनाएको छ। यससँगै बहराइनले हवाई आक्रमणको साइरन बजाउँदै नागरिक तथा बासिन्दाहरूलाई तत्काल सुरक्षित स्थानमा जान आग्रह गरेको छ। कुवेतले पनि इरानी आक्रमणपछि आफ्नो हवाई प्रतिरक्षा प्रणाली शत्रुतापूर्ण ड्रोनहरूबाट अवरोध गरिरहेको जनाएको छ। कुवेती सेनाका अनुसार सुनिएका विस्फोटकहरू ती ड्रोनहरूलाई प्रतिरक्षा प्रणाली मार्फत निष्क्रिय पार्ने क्रममा भएका थिए। इरानको रिभोल्युसनरी गार्डले भने सिरियाको अल ताफ क्षेत्रमा रहेको शत्रुपक्षले विशेष अपरेसन कमान्ड सेन्टरमाथि आश्चर्यजनक आक्रमण गरिरहेको दावी गरेको छ। इरानले आइतबार कुवेत स्थित दुई अमेरिकी सैन्य अड्डालाई पनि लक्षित गरी आक्रमण गरेको जनाएको छ। तेहरानको अमेरिकी निर्धारणपछि आणविक ऊर्जा केन्द्रसहित यातायात तथा पूर्वाधार संरचनामाथि निरन्तर आक्रमण गरिरहेकाले त्यसको प्रतिकार स्वरूप आफ्ना कारवाही जारी रहेको दावी गरेको छ। जोर्डनले पनि आइतबार आफ्नो आकाशमा प्रवेश गरेका मिसाइलहरू अवरोध गरेको जानकारी दिएको छ। फेब्रुअरी 28 देखि सुरु भएको युद्धको केन्द्रमा रहेको हर्मुज जलघाँटी अझै तनावको केन्द्र बनेको छ। विश्वको करिब पाँचौं भाग तेल आपूर्ति हुने यो जलमार्गमा इरानले जहाज आवत जावतमा अवरोध गर्दै आएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालैका अमेरिकी आक्रमणले अमेरिकी सैनिकमाथि भएका आक्रमणको कडा जवाफ दिएको बताउनु भएको छ। सेन्टकमका अनुसार पछिल्ला घटनाहरूमा 3 अमेरिकी सैनिकको मृत्यु भएको छ भने एक सैनिक अझै बेपत्ता रहेका छन्। फेब्रुअरीदेखि जारी युद्धमा अमेरिकी सैन्य हताहतको पुष्टि भएको संख्या 17 पुगेको छ। इरानको स्वास्थ्य मन्त्रालयको अनुसार हालैको लडाईँमा कम्तीमा भने 50 जनाको मृत्यु भएको जनाएको छ। 500 भन्दा बढी घाइते भएको बताइएको छ। युद्धसँगै कूटनीतिक प्रयास भने प्रभावित देखिएका छन्। विभिन्न मध्यस्थकर्ताहरूले भने दुवै पक्षलाई पूर्ण वार्तामा फर्काउने प्रयास गरिरहेको भए पनि अहिलेसम्म कुनै प्रगति हुन नसकेको बताएको छ।
अब पालो खेल समाचारको।
96 वर्षे विश्वकप इतिहासको अर्को एउटा अध्याय समाप्त भएको छ। मेक्सिको, क्यानाडा र अमेरिकाको संयुक्त आयोजनामा भएको फिफा विश्वकप 2026 को उपाधि 16 वर्षपछि दोस्रो पटक स्पेनले जितेको छ। उत्तर अमेरिकामा सम्पन्न फाइनल खेलको अतिरिक्त समयमा साबिक विजेता अर्जेन्टिनालाई 1-0 गोलले पराजित गर्दै स्पेनले दोस्रो विश्वकप उपाधि जितेको हो। विश्वकपको सम्भावित अन्तिम खेलमा लियोनेल मेस्सीको दोस्रो लगातार उपाधि जित्ने सपना अधुरै रहेको छ। यस विश्वकपमा धेरै नयाँ कीर्तिमान, व्यक्तिगत अवार्ड र इतिहास पनि लेखिएका छन्। एक रिपोर्ट।
फुटबलको महाकुम्भ विश्वकप अन्त्य भएको छ। अमेरिकाको न्यू जर्सीको मेटलाइफ स्टेडियममा भएको रोमाञ्चक फाइनलमा अर्जेन्टिना विरुद्ध खेलको अतिरिक्त समयको 106औं मिनेटमा स्पेनका फेरान टोरसले गरेको एकमात्र गोल निर्णायक बन्न पुग्यो। त्यससँगै विश्वकप इतिहासमा दोस्रो पटक स्पेन विश्व विजेता भएको छ। 2010मा पहिलो पटक स्पेनले विश्वकप ट्रफी उचालेको थियो। स्पेनले पुरै प्रतियोगिताभर एक गोल मात्र खाँदै नयाँ रक्षात्मक कीर्तिमान समेत बनाएको छ। साबिक विजेता अर्जेन्टिना भने उपविजेतामा सीमित रह्यो। उपाधि गुमाए पनि अर्जेन्टिनाका कप्तान लियोनल मेसी भने फेरि विश्व फुटबलको केन्द्रमा रहे। सम्भावित अन्तिम विश्वकप खेलेका 39 वर्षीय मेसीले प्रतियोगिताभर आफ्नो प्रभाव कायम राखे, तर अन्तिम खेलमा स्पेनको अनुशासित रक्षा पङ्क्तिले उनलाई निर्णायक प्रभाव पार्न दिएन। अन्तिम सिटी बज्दा आँसु झारिरहेका मेसीको दृश्य विश्वभरका फुटबल समर्थकका लागि भावुक क्षण बन्यो। यद्यपि व्यक्तिगत उपलब्धिमा भने मेसी विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बनेका उनले यस संस्करणमा पनि गोल र असिस्ट दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै सिल्भर बुट र सिल्भर बल जिते। विश्वकप इतिहासमा सर्वाधिक खेल खेल्ने, खेल जित्ने, प्लेयर अफ the match जित्ने र 2 गोल्डेन बल जित्ने खेलाडीको कीर्तिमान भने अझै उनकै नाममा सुरक्षित छ। सर्वाधिक गोलकर्ताको कीर्तिमान भने फ्रान्सका एम्बापेको नाममा पुगेको छ। विश्वकप सकिएसँगै फिफाले प्रतियोगिताका उत्कृष्ट खेलाडी र टोलीलाई व्यक्तिगत अवार्ड पनि वितरण गरेको छ। यसपटकको गोल्डेन बल अर्थात् प्रतियोगिताकै उत्कृष्ट खेलाडीको अवार्ड स्पेनका मिडफिल्डर जनरल रोड्रीले जिते। अर्जेन्टिनाका कप्तान लियोनल मेसीले सिल्भर बल र फ्रान्सका किलियन एम्बापेले ब्रोन्ज बल जिते। व्यक्तिगत गोलकर्ताको दौडमा भने फ्रान्सका किलियन एम्बापेले 10 गोल गर्दै लगातार दोस्रो पटक गोल्डेन बुट जिते। अर्जेन्टिनाका लियोनल मेसी 8 गोलसहित सिल्भर बुटका हकदार बने भने इङ्ल्यान्डका जुड बेलिङ्गमले ब्रोन्ज बुट जिते। सर्वोत्कृष्ट गोलरक्षकको गोल्डेन ग्लोभ स्पेनका उनाई सिमोनले जिते। उत्कृष्ट युवा खेलाडीको अवार्ड स्पेनकै पाउ कुबार्सीले जिते भने फेयर प्ले अवार्ड नेदरल्यान्ड्सको पोल्टामा परेको छ। यस संस्करणमा फिफाले अहिलेसम्मकै सबैभन्दा ठूलो पुरस्कार राशि वितरण गरेको छ। प्रतियोगिताको कुल पुरस्कार कोष करिब 655 मिलियन अमेरिकी डलर रहेको थियो। विश्व विजेता स्पेनले 5 करोड अमेरिकी डलर प्राप्त गरेको छ। उपविजेता अर्जेन्टिनाले 3 करोड 30 लाख अमेरिकी डलर पाएको छ। तेस्रो भएको इङ्ल्यान्डले 2 करोड 90 लाख अमेरिकी डलर प्राप्त गरेको छ। चौथो भएको फ्रान्सले 2 करोड 70 लाख अमेरिकी डलर पाएको छ। प्रतियोगितामा सहभागी प्रत्येक टोलीले तयारी अनुदान पनि प्राप्त गरेका थिए भने प्रतियोगिताको चरण अनुसार थप पुरस्कार वितरण गरिएको छ। 48 टोली सहभागी भएको इतिहासकै सबैभन्दा ठूलो विश्वकपले नयाँ च्याम्पियन, नयाँ नायक र नयाँ कीर्तिमानसँगै अर्को युगको सुरुवात गरेको छ। स्पेन फेरि विश्व फुटबलको शिखरमा उभिएको छ भने मेसीको सम्भावित अन्तिम विश्वकप यात्रा उपाधिविहीन भए पनि अविस्मरणीय कीर्तिमान र सम्मानका साथ समाप्त भएको छ। यो संस्करणले रोड्रीको नेतृत्व, एम्बापेको गोल वर्षा र लियोनल मेसीका अविस्मरणीय कीर्तिमानलाई भने सधैँका लागि इतिहासमा दर्ता गराएको छ। स्पेन विश्व विजेता बनेसँगै फिफा विश्वकप 2026 औपचारिक रूपमा सम्पन्न भएको छ। स्पेनको यो सफलता केवल एउटा उपाधि मात्र होइन, Lamine Yamal, Pau Cubarsi, Pedri, Nico Williams र रोड्री जस्ता पुस्ताले युरोपेली फुटबलमा नयाँ युग सुरुवात गरेको सङ्केत पनि हो। 2010को स्वर्णिम पुस्तापछि स्पेनले फेरि विश्व फुटबलको शिखरमा आफूलाई स्थापित गरेको छ। अब विश्व फुटबलको ध्यान अर्को 4 वर्षपछि हुने विश्वकपतर्फ मोडिएको छ। 2030मा हुने विश्वकप 6 देशमा आयोजना हुनेछ। स्पेन, पोर्चुगल र मोरक्कोले प्रतियोगिताको अधिकांश खेलहरू आयोजना गर्नेछन् भने खेलका सुरुवाती उद्घाटन खेल उरुग्वे, अर्जेन्टिना र पाराग्वेमा हुनेछन्। माउन्टेन समाचारका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
पुँजीगत सुधारका लागि प्रधानमन्त्री तथा नियामक निकाय ब्रोकर र लगानीकर्ताहरूबीच छलफल। अनावश्यक त्रासमा नपरी ढुक्क भएर लगानीका गतिविधि अगाडि बढाउन आग्रह।
सार्वजनिक विदा पुनरावलोकन गर्ने गृह कार्यमा सरकार। विदा घटाउने वा परिमार्जन गर्ने सम्बन्धमा अध्ययन गर्न उच्चस्तरीय कार्यदल गठन। प्रतिवेदनका आधारमा विदा क्यालेन्डरमा परिमार्जन हुन सक्ने।
चुरे संरक्षणको लागि बजेट अभाव, सरकारी उद्योगहरूको अवस्था दयनीय रहेकोमा सांसदहरूको गुनासो। बागमती र मध्य प्रदेशमा सञ्चालित उद्योगहरूको अवस्थाबारे थप छलफल गर्नुपर्ने धारणा।
नेपालको कृषि खाद्य प्रणाली सुदृढीकरणका लागि नयाँ परियोजना सुरु। जलवायु स्मार्ट कृषि विस्तारमा अन्तर्राष्ट्रिय सहकार्य अपरिहार्य रहेको कृषि मन्त्री चौधरीको भनाई।
प्रदेशसभाहरू प्रतिपक्षविहीन नहुने र आवश्यक परे काङ्ग्रेस प्रतिपक्षमा बस्न तयार रहेको काङ्ग्रेस उपसभापति शर्माको भनाई। लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्मलाई ख्याल गर्नुपर्नेमा जोड।
अमेरिका इरान युद्ध थप चर्किँदै हर्मुज जलघाटी तनावको केन्द्रमा। युद्धसँगै कूटनैतिक प्रयास भने प्रभावहीन। आफूमाथि हुने आक्रमणको कडा जवाफ दिने दुवै पक्षको प्रतिक्रिया।
र 16 वर्षपछि विश्वकपमा गौरवपूर्ण पुनरागमन गर्दै विश्व विजेता बन्यो स्पेन। विश्वकप यात्रामा 39 वर्षीय मेस्सीले देखाए स्वर्णिम कीर्तिमानको इतिहास। 6 देशमा हुनेछ 2030 को विश्वकप।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।